नमस्कार दर्शक, आज शिक्षक दिवसको अवसरमा खोक्ला सरस्वती प्राइमरी स्कूलमा शिक्षा आर्जन गरेका पुराना विद्यार्थीहरूले आफ्नो गुरुवरको सम्मान गर्दै एउटा विशेष कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रमको मुख्य आकर्षण रिटायर हेडमास्टर डम्बरबहादुर छेत्री र शिक्षक गोफ्ले राईलाई समर्पित गरियो। विद्यार्थीहरूले छेत्री सरको घर प्राङ्गणमा एकत्रित भई खदामाला लगाएर तथा दण्डवत प्रणाम गर्दै उनीहरूको योगदानको स्मरण गरेका छन्। समारोहमा विद्यार्थीहरूले आफ्नो बाल्यकालका अनुभवहरू सुनाउँदै गुरुवरले दिएको शिक्षा जीवनभरको पथ प्रदर्शन भएको कुरा गर्दै बितेका छात्रकालको सम्झना गरेका छन्। सम्मानपछि विद्यार्थीहरूले गुरुवरलाई नजिकैको टेलर सपमा लगेर जान्छन् र त्यहाँ गुरुवरलाई नयाँ लुगा सिलाउनको लागि नाप पनि लिएका थिए। धेरै वर्ष अगाडि स्कुलमा पढाएको छात्राहरूले आफू रिटायर भएर वृद्ध अवस्थामा आइपुग्दा पनि सम्झना गरेर गुरुवरलाई सम्मान दिँदा गुरुवर भावुक र खुसी भएका थिए। यस कार्यक्रममा स्थानीय समाजका प्रमुख व्यक्तिहरू, विशेष गरी जीपी वानका प्रधान कमल पाखरिङ तथा यस क्षेत्रका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। विद्यार्थीहरूका अनुसार व्यस्त जीवनको बावजुद पनि यो दिन निकालेर शिक्षकलाई सम्मान गर्न पाउनु उनीहरूको लागि ठुलो अवसर रह्यो। शिक्षक हाम्रो जीवनका मार्गदर्शक हुन्। तिनको योगदानले हाम्रो भविष्य निर्माणमा अहम भूमिका खेल्छ। जीवनमा सफलताको शिखरमा पुगेपछि पनि आफ्नो गुरुवरलाई सम्झना गर्न नबिर्सौँ। शिक्षकहरूको शिक्षा, अनुसरण र प्रेरणाले हाम्रो समाजलाई सकारात्मक दिशामा अग्रसर गराउँछ। शिक्षक दिवस जस्तो अवसरले हामीलाई शिक्षकप्रतिको कर्तव्य सम्झाउँछ र उनीहरूको योगदानप्रति आभार प्रकट गर्न प्रेरित गर्छ। गुरुवरहरूलाई सम्मान गरौँ, उनीहरूको ज्ञानलाई जीवनमा सदुपयोग गरौँ।
गुरुबा, आज है तपाईँको छात्राहरू भनौँ न, तपाईँले जब जवान हुँदामा पढाउनु भएको थियो है, यस्तो बुढेसकालमा अहिले तपाईँ रोगी पनि हुनुहुँदो रहेछ हामीले जान्न पाउँदा है।
हजुर हजुर हजुर।
आजको दिनमा तपाईँलाई तपाईँको पुरानो छात्राहरूले आएर सम्वर्धना जनाउनु हुँदैछ है, सम्मान दिनुहुँदैछ, कस्तो लाग्दैछ त?
आज पुरानो दिन फर्केर आए जस्तो। अनि मैले जति जे गरेँ त्यतिखेर अहिले सबैलाई काम लाग्दाखेरि उहाँहरूले जुन चाहिँ सम्झेर फर्केर आउनुभयो यो उमेरमा बहुत हर्ष लागेको छ।
अहिलेको समयमा भनौँ न है, स्कुल पढाउनु छोडिसकेपछिदेखि एउटा शिक्षकलाई है बाटोमा भेट्दा पनि नमस्ते पनि गर्दैनन्, सम्मान त दिनु टाढोको कुरो है, उल्टा रिस राग राख्छन् है। त यो समयमा अब पहिले पढाएको छात्राहरू, जवानीमा पढाएको छात्राहरूले आउँदा आएर सम्मान दिँदैछन् है, के भन्नुहुन्छ?
त्यो चाहिँ म भन्छु, मेरा छात्र चाहिँ मैले जति दिनसम्म मैले गरेँ, म गुरुबा बनिएर गरिनँ, दाजु पर्सनली दाजु बनिएर सबैलाई गरेँ। अनि मेरा छात्राहरूले जहाँ पनि भेट्छन् सम्मानै गरिरहेका छन्, इज्जत गरिरहेका छन्। त्यसमध्येमा आज 16 वर्ष पछाडि फेरि पुनः यी भेट हुँदाखेरि झन् अति हर्ष लागेर आजभन्दा सुख मैले शान्ति मैले अन्त पाइनँ, त्यस्तो लाग्यो मलाई।
याद गरिबस्छन् छात्राहरूले।
याद गरेर
तपाईँ भावुक भएको देख्छु म है, के भन्नुहुन्छ त आजको दिनमा?
हजुर। म आज यहाँ मेरो अब पुरानो भाइहरू भनौँ न, उहाँहरूले हामीलाई अहिलेसम्म सम्झिदिएको, अहिलेसम्म यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा गुरु दक्षिणा भन्दा आज चाहिँ हामीले यिनीहरूलाई जसरी हामीलाई उसो गरे एउटा हामीले गुरु दक्षिणा पायौँ भनेर म चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
यसरी अहिलेको पिँढीहरूले गर्छन् त?
अहिले गर्दैन यो पुरानो।
गर्दैनन्, गर्दैन।
अहिलेको पिँढीहरूले
आजकलकोले मान सम्मान केही छैन, यो त आफ्नो आफ्नो व्यवसाय भइरहेछ अहिले।
मानिसहरूले पैसा रुपियाँ कमाउनु थालेपछिदेखि आफ्नो लाइफमा बिजी रहन्छन् है। यसरी गुरुवर्गहरूलाई याद गर्नु त टाढो कुरो हो, सम्मान गर्नु टाढो कुरो हो। यस्तो पलमा पनि है तपाईँहरूलाई याद गर्दैछन्
यो
भनेपछि तपाईँहरूले पढाएको छात्राहरू सार्थक भएछन् है, ज्ञान बुद्धि पलाएछ, के भन्नुहुन्छ?
ठिक छ, राम्रो छ, एकदम अति उत्तम। यहाँहरूको पनि सबैको भलो हुँदै जाओस्, सामाजिक संस्कृतिहरू मनाउँदै जाउन्, यो परम्परा बनाइराखुन्, यस्तै म चाहन्छु।
धन्यवाद प्रधानज्यू। आज हामीले जान्न पायौँ है, हजुरहरूलाई पढाउनु भएको शिक्षकलाई हजुरले है, हजुरहरू गएर घरमा सम्वर्धना जनाउनु भयो खदामाला लगाएर। इभन हामीले यहाँ देख्न पायौँ हजुरहरूले आफ्नो शिक्षकहरूलाई लुगाफाटो सिलाइदिनु हुँदैछ है। आजको दिनको विषयमा अलिक जानकारी राख्नुहोस्।
आज टिचर डे।
उपलक्ष्यमा हामी सरलाई सम्वर्धना गर्नु भूतपूर्व छात्रहरू सबै खोक्ला सरस्वती प्राइमरी स्कुलमा शिक्षा आर्जन गर्ने सबै नै स्टुडेन्टहरू मिलेर सरलाई हामीले खदामाला गऱ्यौँ, सम्मान गऱ्यौँ। र हामीलाई आमाको कोखबाट निस्के पश्चात फर्स्टमा 100 अक्षर सिकाइदिने उहाँहरू हुनुहुन्छ, फाउन्डेसन टिचरहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई त्यो समयमा नपढाइदिएको भए, छ्यापारामा सेरकुना लगाएर नपिटिदिएको भए हामी अहिले कुनै होटेलतिर डेक्ची भाँडाहरू मोलिरहेको हुन्थ्यो होला। सायद त्यो गुण हामीलाई भएर आज हामी सबै छात्राहरू मिलेर सरलाई हामी सम्वर्धना गर्नुभएको।
गुरुको कतिको महत्त्व रहेछ भन्ने आज हामीले यहाँ बुझ्न पायौँ है। के भन्नुहुन्छ त मेसेज?
गुरुभन्दा ठुलो त अरू केही पनि छैन। जन्म दिने आमाको लगत्तै पछि नै गुरुको नाम आउँछ। गुरुभन्दा ठुलो अरू कोही हुँदैन।
धन्यवाद।
Thank you.